नमस्कार, गुड आफ्टरनुन। यति बेला दिउँसोको 4 बजेको छ। म चाहिँ मनाङ जिल्लाको मनाङ भन्ने एउटा गाउँ अथवा यहाँको जक्सन, अन्नपूर्ण सर्किट ट्रेकको एउटा जक्सन पोइन्टमा अवस्थित छु र यहीँबाट भिडियो ल्याइरहेको छु। यहाँ माथि देखिरहनु भएको छ अन्नपूर्ण 3 अनि यता चाहिँ अन्नपूर्ण गङ्गापूर्ण रहेको छ। र त्यहाँ गङ्गापूर्ण र अन्नपूर्णदेखि ग्लासियर भन्छ, जो हिम नदीको उद्गम स्रोत हो, त्यो चाहिँ हामी देखिरहेका छौँ। बिचको जो छ नि त्यो चाहिँ ग्लासियर हो। अनि स्काई चाहिँ हल्का बादल छ है, त्यो उता बादलको उता पारिको चाहिँ अन्नपूर्ण 4 हो र यही हिमालहरूको काखमा अवस्थित छ मनाङ सहर भनौँ न, यहाँको हिमाल पारीको जिल्ला मनाङ। र यहाँ थुप्रै फेसिलिटिज हरू, होटेलहरू, हामी बसेको होटेल यो चाहिँ होटेल सिङ्गी, हिमालयन सिङ्गी हो। त्यसै गरी यता माथितिरको भ्यूहरू पनि हामीले देखिरहेका छौँ। यस्तै मनोरम दृश्यले, मनोरम प्राकृतिक सौन्दर्यताले भरिएको छ मनाङ। अझ हामी एक्चुअली असोजको महिनातिरै आएको भए अझ यहाँ हरियाली पाउँथ्यौँ होला। अहिले चाहिँ अब लास्ट तपाईँको के अरे कार्तिक भयो है, मङ्सिर पनि लाग्न थाल्यो। अब लगभग करिब करिब हिउँ पर्ने समय पनि भयो। उता पारी लास्टको जुन चाहिँ लास्टको दृश्य देखिरहेका छौँ त्यो सबभन्दा पारी बादलको मुनि त्यो चाहिँ तिलिचो पिक हो। त्यो हिमाल को मुनि ठ्याक्कै तलनिर फेदनेर चाहिँ तिलिचो लेक रहेको छ, जो विश्वकै उच्च स्थानमा रहेको एउटा ताल रहेको छ। 4900 हाइटमा त्यो ताल छ। त्यो तालमा जानको लागि यहाँबाट 2 दिनको यात्रा हामीले एकदम राम्रोसँग एडजस्ट गरेर एक्लिमेटाइजेसन गरेर गयो भने 2 दिनमा चाहिँ त्यहाँ पुगिन्छ। हस्त नमस्कार, नमस्ते।